सामदोङमा नाबालिग विद्यार्थीमाथि भएको अमानवीय व्यवहारको चौतर्फी निन्दा, आरोपी विरुद्ध कडा कानुनी कारबाहीको माग। नमस्कार, म हुँ एरोन राई, तपाईले स्वतन्त्र आवाज हेर्दै हुनुहुन्छ। यहाँहरू समक्ष आजको एक महत्त्वपूर्ण खबरलाई लिएर उपस्थित भएको छु। गान्तोक जिल्लाको सरकारी संस्कृत महाविद्यालय सामदोङमा अध्ययनरत एक नाबालिग विद्यार्थीमाथि भएको अमानवीय व्यवहारको घटनालाई लिएर चौतर्फी निन्दा एवं विरोध भएको छ। यस घटनाको सत्तारूढ एसकेएम पार्टी लगायत विभिन्न राजनीतिक दल र सङ्घ संस्थाहरूले तीव्र भर्त्सना जनाएका छन्। उल्लेखनीय छ, सामदोङ सरकारी संस्कृत महाविद्यालयमा अध्ययनरत एक नाबालिग विद्यार्थी विरुद्ध आरोपी व्यक्तिले जातिवादी टिप्पणी गर्दै प्रताडित गरेको भिडियो सामाजिक सञ्जालमा भाइरल भएको छ। यस घटनाको सम्बन्धमा आरोपी विरुद्ध प्राथमिकी दर्ता गरिएको छ र उसलाई पक्राउ गरेर कानुनी कारबाही सुरु गरिएको छ। सत्तारूढ एसकेएम पार्टीले घटनाको निन्दा गर्दै यो अमानवीय कार्यको हाम्रो समाजमा कुनै स्थान छैन र यो हाम्रो राज्यलाई परिभाषित गर्ने मर्यादा, सम्मान र सद्भावको मूल्य मान्यतामाथि ठूलो दाग हो भनेका छन्। एसकेएमले बाल आयोग, कानुन प्रवर्तन एजेन्सीहरू र सबै सम्बन्धित अधिकारीहरूलाई यो मुद्दालाई तत्काल पारदर्शिता र संवेदनशीलताका साथ सम्बोधन सुनिश्चित गर्न आग्रह गरेको छ। एसकेएमले अनुसन्धान गहन रूपमा हुनुपर्छ र मुद्दा छिटो सम्पन्न गरिनुपर्छ ताकि न्यायमा ढिलाइ नहोस् र न्यायबाट वञ्चित पनि हुनु नपरोस् भनेको छ। हाम्रो राज्यमा यस्तो कार्यहरू कहिले सहन गरिने छैन भन्ने स्पष्ट सन्देश दिन आरोपी विरुद्ध कडा कानुनी कारबाही गरिनुपर्छ, एसकेएमले आज विज्ञप्तिमा बताएको छ। भाजपा सिक्किमले पनि घटनाको तीव्र निन्दा गर्दै असामाजिक तत्त्वहरूको यस्तो क्रूर र अमानवीय घटनाले मानव मर्यादा र मौलिक अधिकारको घोर उल्लङ्घन गरेको बताएको छ। एक युवा विद्यार्थीलाई जातीय गालीगलौज र शारीरिक यातना दिएर निशाना बनाउनु पूर्ण रूपमा अस्वीकार्य छ र यसले हाम्रो समाजको अन्तरात्मालाई हल्लाएको भाजपाले बताएको छ। यस पीडादायी समयमा पीडित र उनको परिवारप्रति ऐक्यबद्धता व्यक्त गर्दै प्रदेश भाजपाले दोषीलाई कडाभन्दा कडा सजाय सुनिश्चित गर्न माग गरेको छ। एसडिएफ पार्टीले पनि उक्त घटनाप्रति आफ्नो गहिरो आक्रोश र निन्दा व्यक्त गर्दै घटनालाई समानता र मर्यादाको संवैधानिक मूल्य मान्यतामाथि प्रत्यक्ष आक्रमण बताएको छ। केही क्षेत्रबाट राजनैतिक दबाव दिएर यो समाचारको प्रसारलाई दबाउन प्रयास भइरहेको थाहा लागेको आरोप लगाउँदै एसडिएफले चिन्ता प्रकट गरेको छ। एसडिएफले आरोपी विरुद्ध तत्काल र कडा कानुनी कारबाही, पीडित र उनको परिवारलाई पूर्ण सुरक्षा र सहयोग, निष्पक्ष, पारदर्शी र समयबद्ध जाँचको माग गरेको छ। सिटिजन एक्सन पार्टी सिएपी सिक्किमले पनि उक्त घृणित र अस्वीकार्य कार्यको कडा शब्दमा निन्दा गरेको छ। सिएपीले यस घटनालाई लिएर केवल एक व्यक्तिमाथिको आक्रमण नभई सिक्किममा समानता, सामाजिक न्याय र सद्भावको सिद्धान्तमाथिको प्रत्यक्ष आक्रमण ठहर गरेको छ। सिएपीले आरोपी विरुद्ध कडा कानुनी कारबाही, पीडित परिवारलाई सुरक्षा र समर्थन, गहन जाँच र शैक्षिक संस्थानहरूमा जाति आधारित भेदभावबारे जागरुकता र संवेदीकरण कार्यक्रमको माग गरेको छ। अन्य विशेष खबरहरूका लागि हेर्दै गर्नुहोस् स्वतन्त्र आवाज।